आजको पालिका टकमा हामीसँग हुनुहुन्छ सुनसरीको हरिनगर गाउँपालिकाका अध्यक्ष गफार अन्सारी मिया। अध्यक्ष मियासँग आज हामीले स्थानीय तहले 4 वर्षमा गरेका काम, हरिनगरले विकास निर्माणमा गरिरहेका पहल र स्थानीय तहले भोगिरहेका समस्याका बारेमा केन्द्रित रहेर कुराकानी गर्दैछौँ। अध्यक्षज्यू नमस्कार अनि स्वागत छ यहाँलाई पालिका टकमा।
नमस्कार।
हजुर, हाम्रो कुराकानीलाई सुरुवात गरौँ। तपाईँ निर्वाचित हुनुभन्दा अघि र निर्वाचित भएर आएपछि हरिनगरमा के के परिवर्तन भयो, विकास निर्माणमा के कस्ता काम गर्नुभयो बताइदिनुहोस् न।
हरिनगर गाउँपालिका सबभन्दा पहिले सुनसरीको दक्षिण बेल्ट एउटा दुर्गम क्षेत्र पर्छन्। यो देशमा दुई किसिमको दुर्गम छन्, एउटा पहाडको दुर्गम, एउटा तराईको दुर्गम। सुनसरीको सबभन्दा दक्षिण र हरिनगर गाउँपालिकामा तपाईँको 8 किलोमिटर बोर्डर एरियासँग जोडिएको छ, खुला खुला सीमा भएको कारणले। र त्यहाँ कुनै किसिमको यत्रो दिनसम्म कतै बाटो पनि थिएन, न शिक्षाको राम्रो व्यवस्था थियो, न स्वास्थ्यको राम्रो व्यवस्था थियो, न तपाईँको बिजुलीहरू कति वार्डमा पुगेको पनि थिएन।
हजुर।
र हामी निर्वाचन जितेर आइसकेपछि 2074मा हामीले एकैपल्ट 7वटा बाटोको 52 किलोमिटरको लेपटप पिचको एउटा अवधारणा ल्याएँ र बहुवर्षीय योजना अनुसार मैले त्यसलाई ठेक्का लगाएँ र त्यो अहिले सबै वार्डमा सदरमुकामसम्म जोड्ने किसिमको पिच हामीले लगभग सबै सक्ने बेला आइसकेको छ। र 3टा वार्डमा, साबिकको 3टा वार्डमा विद्युत थिएन, त्यहाँ हामीले विद्युतको व्यवस्था गरेर उहाँहरूको घर घर बिजुली व्यवस्था गरिदिए। केही ट्रान्सफर्मरहरू पनि थिएन, हामीले आफ्नै गाउँपालिकाको बजेटबाट ट्रान्सफर्मरहरू पनि किनेर त्यहाँका जनतालाई दिए। त्यस्तै गरेर तपाईँको गाउँपालिका अन्तर्गत 7वटा वार्ड छन्। 7वटा वार्डमा 2टा वार्ड कार्यालय मात्रै पक्की भवन थियो, बाँकी केही भवनहरू थिएन। त्यसमा हामीले 7वटा वार्ड अहिले हाम्रो 5वटा नयाँ भवनहरू बनाएर 7वटा वार्डमा भवन हामी बनाए।
जस्तो कि अध्यक्षज्यू, गाउँपालिकाको अध्यक्ष भइसकेपछि तपाईँले निरन्तर पहल गरेर सम्पन्न गर्नुभएको योजना र कार्यक्रम चाहिँ के के छन्?
हाम्रोमा भौतिकमा बढी खर्च गरेको छु बाटोमा। मेरो किनभनेदेखि हरिनगर गाउँपालिकामा तपाईँको बाटो कतै थिएन र दुईटा नदीको बिचमा यो हरिनगर गाउँपालिका पर्छ, जहाँ कि सुनसरी नदीको पानी जब आउँछ त जति पनि बाटोहरू छन् त्यो बाटोहरू र हाम्रो जनताको घरमा पानी पस्छन् र त्यहाँ मान्छेहरू विस्थापित हुन्छ र बाटोको कारणले एक अर्का गाउँमा जान पनि अप्ठ्यारो अवस्था थियो पहिले। अहिले हामीले त्यो सबै बाटोहरूमा त्यो वार्डसँग जोडिएर बजारको केन्द्रित गरेको छु, गाउँपालिकासँग केन्द्रित गरेर बाटोहरू बनाएँ र त्यसमा लगभग हामीले 10वटा पुलहरू पनि बनाएँ। त्यो बाटोहरूको बिचमा सुनसरी पानीले जब त्यसलाई बाटोलाई क्षति गर्छन् त्यसको बहावको लागि हामीले पुलहरू बनाएँ र अहिले त्यो सञ्चालनमा आइसकेको छ सबै बाटोहरू।
कृषिमा चाहिँ कस्ता कस्ता कार्यक्रम ल्याउनु भएको छ अध्यक्षज्यू?
कृषिमा हाम्रो बोरिङको कार्यक्रम ल्याएको छु, सिँचाइको कम यहाँ ऊ छन्। हाम्रो हरिनगर गाउँपालिकामा 7वटा वार्डमध्ये 2टा वार्ड मात्रै सिँचाइको उसमा छन् नहरको पानीले होइन, बाँकी सबै वार्डमा तपाईँको बोरिङ हामीले व्यवस्था गरेँ। किसानहरूलाई हामीले बीज बिउहरू तपाईँको सब्सिडी फ्रीमा हामीले धानको बिउ, गहुँको बिउ किसानहरूलाई ट्रेनिङ दिलाएँ। त्यसपछि तपाईँको 4वटा वार्डमा हामीले त्यो पावर टेलर किसानको लागि स्प्रे मेसिन त्यस्तो किसिमको हामीले किसानहरूलाई अलिकति बढी आकर्षण गर्नको लागि उहाँहरूको तालिम पनि दिलाएँ। किसानहरूले तालिम लिएर कसरी बढीभन्दा बढी उत्पादन गर्न सकिन्छ, त्यो किसिमको हामीले तालिम।
हजुर अध्यक्षज्यू, हामी अर्को विषयमा जाउँ। स्थानीय तहमा अध्यक्ष र उपाध्यक्षको बीचमा कार्यक्षेत्रलाई लिएर विवाद हुने गरेको पनि सुनिन्छ, तपाईँको पालिकामा चाहिँ के छ अवस्था?
छैन। हाम्रोमा विवादको कुरा गर्छु भनेदेखि हामी नेपाली कङ्ग्रेसबाट 22 जना छौँ र 13 जना तपाईँको सङ्घीय समाजवादी एमालेको बाट पनि आएको छ। हामी 37 जनामा हामीले चुनाव जितेर आइसकेपछि अहिलेसम्म परिषद होस् या कार्यपालिकाको बैठकमा 37को 37 हामीले परिषदबाट सही गराएको छौँ, हाम्रो पास भएको छ सहमतिबाट। र गाउँपालिकाको बैठकमा पनि हामी 17 जनामा कुनै विमति छैन, सबै 17 जना हामीले एकमुष्ट हामीले अहिलेसम्म बैठकमा सहमति गरेर हामी अगाडि बढेका छौँ सबै कुरामा, विकासदेखि अनेक कुराहरूमा।
यो सामाजिक सुरक्षाका क्षेत्रमा चाहिँ सङ्घीय सरकारले सुरु गरेका बाहेक पालिकाको तर्फबाट केही नवीन कार्यक्रमहरू छन् कि अध्यक्षज्यू?
छ। हामीले त्यस्तो गाउँपालिकाको तर्फबाट पनि हामीले जस्तो यहाँ हामी अहिले तल हाम्रो अहिले तालिम चलिरहेको छ, हामीले अपाङ्गता व्यक्तिहरूलाई त्यो करुणा फाउन्डेसनबाट सेयर साझेदारी गरेर गाउँपालिकाले करुणा फाउन्डेसनबाट साझेदारी गरेर अपाङ्गता व्यक्तिहरूको लागि हामीले त्यस फन्डबाट हामी उसलाई सुविधा दिइरहेको छु। महिलाहरू, गर्भवती महिलाहरूको हरेक महिना उसलाई चेक जाँच गराउने र उहाँहरूको सबै त्यो निगरानी राख्ने, त्यो त्यस्तो किसिमको हामीले आफ्नो उसबाट गरिरहेको छु। र वृद्धहरूलाई छुट्टै यहाँ हामीले गाउँपालिका तर्फबाट पनि उहाँहरूलाई सम्मान, उहाँहरूलाई सहयोग हामीले यहाँबाट पनि गाउँपालिकाको छुट्टै बजेटबाट पनि हामी व्यवस्था गरेका छौँ।
अध्यक्षज्यू, कार्यकालको अन्तिम वर्षमा हुनुहुन्छ, यो वर्षको प्राथमिकताहरू चाहिँ के के निर्धारण गर्नुभएको छ?
यसपालि हामीले बाटोमा पनि अलिकति राखेका छौँ बढी, त्यसपछि शिक्षामा र स्वास्थ्यमा हामी बढी यसपालि बजेट छुट्याएको छु कृषक किसानहरूको लागि।
स्थानीय तहहरूमा आर्थिक र अनुशासन पालना नभएको र वर्षेनी बेरुजु पनि बढिरहेको देखिन्छ, तपाईँको पालिकाको अवस्था चाहिँ कस्तो छ?
हाम्रो गाउँपालिकामा त्यस्तो बेरुजुको त्यस्तो छैन चाप, हाम्रो गाउँपालिकामा बेरुजुको चाप छैन, एकदम थोरै न्यून। कसरी भनेपछि हामीले जम्मै काम टेन्डर प्रक्रियाबाट र बहुवर्षीयको हिसाबले काम गरेका छौँ।
अन्तिममा छौँ अध्यक्षज्यू, हामी अन्तिममा छौँ। अधिकार सम्पन्न स्थानीय सरकारको प्रमुख हुँदाको अनुभव चाहिँ कस्तो रह्यो यहाँको?
अनि अनुभव त अब केही यस्तो छ कि अहिलेसम्म सङ्घीय सरकार र प्रदेश सरकारबाट जुन कानुन बन्नुपर्ने, स्थानीय तहलाई दिनुपर्ने अधिकार, त्यो अधिकारहरू पनि अहिलेसम्म सङ्घीय सरकार र प्रदेश सरकार र सङ्घीय सरकारले दिएको छैन। त्यसकारण स्थानीय तहमा सम्पूर्ण अधिकारहरू अहिले प्रयोजन भएको छैन। केही कानुनहरू अहिले पर्याप्त कानुनहरूको अभाव छन्, कर्मचारीहरूको अभाव छन्। त्यसकारण हामीले अलि जटिलता त छ, तर त्यो जटिलताको बिचमा पनि हामीले धेरै कामहरू अगाडि बढाएका छौँ र धेरै यहाँ तपाईँको विकासहरू पनि भएको छ। मलाई लाग्छ सुनसरीमा सबभन्दा बढी यहाँ हरिनगर गाउँपालिकाले विकासका कामहरू र सबैतिरबाट बढी काम गरेको छ हरिनगर गाउँपालिकाले।
हजुर, हस्त अध्यक्षज्यू, यो महत्त्वपूर्ण समयको लागि यहाँलाई धेरै धेरै धन्यवाद।